हेलो एभ्रिवान एन्ड नमस्ते। आज म चाहिँ हजुरलाई अमिलो पिरो अनि हजुरको मुख च्वास्स पार्ने आलुको अचार बनाउन सिकाउने छु गाइस। फर्स्टमा चाहिँ हरियो काँक्रा अनि गाजरलाई मसिनो गरी आफूलाई मनपर्ने साइजमा काट्नुहोस्। त्यसपछि उसिनेको आलुलाई पनि काट्नुहोस् र सबै काटिसकेपछि उसिनेको आलु, काँक्रा र गाजरलाई मिक्स गर्नुहोस्। डल्ले खुर्सानीलाई चाहिँ यसरी बिचबाट चिर्ने गाइस। अनि डल्ले खुर्सानी चिरिसकेपछि तेलमा चाहिँ भिजाएर राखेको मटर कोसा, यो मटर कोसा चाहिँ तपाईँले चाहिँ 2-3 घन्टा अगाडि भिजाएर राख्नुपर्छ गाइस। र त्यो तेलमा चाहिँ एकछिन पकाउने हरियो मटर कोसालाई। हरियो मटर कोसालाई चाहिँ मजाले एकछिन तेलमा पाक्न दिने। अनि त्यसपछि अघि काटेको डल्ले खुर्सानी त्यही तेलमा हालेर एकछिन पकाउने यसलाई चाहिँ। एकछिन मजाले पकाइसकेपछि अघि मिक्स गरेको आलु, गाजर र मुलामा चाहिँ यो पकाएको हरियो मटर कोसा र डल्ले खुर्सानी अनि हल्का आफूलाई मनपर्छ भने काटेको काँचो प्याज पनि एड गर्न सक्नुहुन्छ गाइस। र त्यसपछि चाहिँ हामीले पिसेको भाङोलाई चाहिँ यसरी चाहिँ यो अचारमा राख्ने गाइस। र त्यसपछि अर्को स्वादअनुसार हल्का नुन, एउटा प्यानमा थोरै तेल बसालेर एकछिन बेसारलाई पकाउने गाइस। अनि बेसार पाकिसकेपछि चाहिँ अघि मिक्स गरेको हाम्रो अचारमा चाहिँ यसलाई चाहिँ यसरी तेल खनाउने र हामीले चाहिँ झान्ने र सबै झानिसकेपछि चाहिँ अब तपाईँलाई चाहिँ आफ्नो स्वादअनुसार अब चुक हाल्ने। अब लेमन जुस के छ, हाम्रो चाहिँ अमिलोको चुक छ गाइस, हामीले चाहिँ अमिलोको चुक हाल्यौँ। यो चाहिँ ठिक्क अलि लिमिटमा हाल्नु होला, अब कतिको अमिलो मनपर्छ त्यही अनुसारको राख्नु होला। र सबै कुरा राखिसकेपछि यसलाई चाहिँ मजाले मिक्स गर्ने गाइस। सबै चिज मजाले मिक्स गरिसकेपछि माथिबाट हल्का काटेको धनियाँ राख्नुहोस् गाइस। यति गरिसकेपछि हाम्रो अमिलो पिरो अनि मुखै च्वास्स पार्ने आलुको अचार रेडी भयो।